हेलो एभ्रिवान, के तपाईँहरू पनि साइप्रस चाहिँ कुन काममा आउँदाखेरि ठिक हुन्छ भन्ने सोचमा हुनुहुन्छ भने चाहिँ यो भिडियो तपाईँहरूको लागि हो है त। हेलो एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला नि, म पनि सन्चै छु। आज चाहिँ म तपाईँहरूको लागि नयाँ भिडियोको साथमा आइसकेको छु। भिडियो चाहिँ के को बारेमा छ भन्दाखेरि चाहिँ साइप्रस चाहिँ कुन काममा आउँदा चाहिँ बेटर हुन्छ भन्ने टपिकमा छ है। साइप्रस चाहिँ केटा हो केटी, केटा केटी हो होइन, जुन काममा भन्दा पनि के काममा भन्दा पनि तिमीहरूले सिप चाहिँ के कुराको जानेको छ होइन, त्यसमा एप्लाई गर्दा चाहिँ बेटर हुन्छ है। तिमीहरूलाई अब वेटरहरूको राम्रो नलेज छ भने वेटरहरूमा आऊ, त्यसमा राम्रो हुन्छ। अनि कुकको छ भने कुकमा आउँदा हुन्छ, अनि हाउसकिपिङको छ भने हाउसकिपिङमा आउने, एग्रिकल्चरको छ भने एग्रिकल्चरमा, यसरी हुन्छ है त। तपाईँहरूले चाहिँ कुन काम बेटर भन्दा पनि आफूसँग एक्सपिरियन्स जे कुराको छ त्यही काममा आउनुपर्छ। विदेश आउँदाखेरि विदेश चाहिँ अब नेपालमा सोचे जस्तो अलि हुँदैन है, अलिकति गाह्रै हुन्छ। सो त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ स्किल्सहरू के कुराको छ त्यही कुरामै चाहिँ विदेश आउँदा बेटर हुन्छ है त। अनि र यो कामहरू भने जस्तो हुन्छ कि हुँदैन, यस्तो हुन्छ नि, त्यो सबैको मनमा हुन्छ। अब कामहरूको चाहिँ सबै कुरा नेपालमै हेर्नुपर्छ है। अब विदेश आएपछि यो गर्न सकिनँ, त्यो गर्न सकिनँ, यो काम भएन भन्ने कुरा हुँदैन है। त्यही भएर तपाईँहरूले वहीँ नेपालमै छँदैखेरि राम्रोसँग बुझेर के कस्तो हुन्छ सब चेकआउट गरेर अनि मात्र विदेश आउनुपर्ने हुन्छ। अनि र यो एक्सपिरियन्स चाहिँ मा चाहिँ किन आउनु, म यहाँ आएर फेरि अरू कामहरू पनि गर्न सकिहाल्छु नि भन्ने सोच छ भने चाहिँ त्यो चाहिँ तपाईँहरू गलत हुनुहुन्छ है त। तपाईँहरूलाई काम आउँदैन भने यहाँको भाषाहरू फरक हुन्छ, तपाईँहरूलाई बुझाउन सक्दैन, तपाईँहरूले त्यो राम्रो अब तपाईँहरूले काम त गर्न सक्नुहुन्छ होइन, ल सक्नु होला। अब उनीहरूले के भनिरहेको हुन्छ उनीहरूको छुट्टै छुट्टै हुन्छ कि विदेश भने विदेशै हुन्छ केटा हो है। त्यही भएर अलिकति फरक गाह्रै हुन्छ। त्यही भएर एक्सपिरियन्स जे चिजमा छ त्यसमा चाहिँ विदेश आउनुपर्छ है त। विदेश आउँदाखेरि चाहिँ त्यही हो, एक्सपिरियन्स भएकोमा आउँदाखेरि सबैलाई फाइदा हुन्छ। तिमीहरूलाई पनि यहाँ आएर दुःख सुख पर्दैन त, दुःख हुँदैन भनेपछि त काम इजी नै हुन्छ नि त। बरु पछि चेन्ज चेन्ज गरौँला, यताउता गर्नु मिल्छ। हरूमा आउँदा कुकमा आउँदा चाहिँ तपाईँहरूले के के गर्नुपर्छ म सर्ट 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 भनिदिन्छु है त। आज चाहिँ हाम्रो चाहिँ मेनुहरू यस्तो छ है, पिज्जाको आइटमहरू छ, अनि मेन डिसहरू रहेछ, सुपहरू, भेज प्ल्याटर, नर्मल पोर्क चपहरू, अनि यो नेपाली ताना पास्ताहरूको आइटम हुन्छ, अनि स्न्याक्स, अनि त्यसपछि पिज्जाहरू, अनि अरू त अब मेनुहरूमा हुन्छ। खासै धेरै चाहिँ हुँदैन केटा हो। बिजी हुने रेस्टुरेन्टहरू, बिजी हुने होटल छ भने चाहिँ खासै बिजी हुँदैन। अनि यस्तै छ यहाँ चाहिँ, यस्तो दामी छ है। साइप्रस सेन्जेन हो कि होइन? साइप्रस चाहिँ युरोप नै होइन, सेन्जेन होइन, यो मिडल इस्ट हो होइन। अब धेरैजनाले चाहिँ होइन यो सेन्जेन होला भनेर चाहिँ त्यो मेन पावरले 12-15 लाख भनिरहेको हुन्छ अरे, त्यो चाहिँ होइन है केटा हो, सेन्जेन पनि होइन। हेर यसमा यो देशमा युरो चाहिँ चल्छ होइन, युरो चाहिँ चल्छ। अनि त्यही भएर चाहिँ मान्छेहरू धेरै हुन्छ नि आकर्षण भएको होला। यो सेन्जेन पनि होइन, सेन्जेन हुन्छ हुन्छ चाहिँ भन्ने सुने हो, अब अहिलेसम्म भएको चाहिँ छैन। नहुन्जेलसम्म चाहिँ सेन्जेन हुन्छ भन्ने मेन पावरले धेरै पैसा लिँदो रहेछ कि नेपालमा चाहिँ। अब यो भिडियो हेरेपछि चाहिँ यस्तो सचेत हुनु होला होइन। कति 8 लाखभन्दा माथितिर छ भने अलिकति महँगै हो है साइप्रस आउनको लागि चाहिँ। त्यही भन्नलाई यो भिडियो बनाएको, यसो युट्युबमा गएर सपोर्ट पनि हालिदिनु होला, मोटो म्यानिक विकास छ है त। साइप्रस आउँदा कटिङहरू चाहिँ कतिको जान्नुपर्छ त किचन हेल्परको लागि, यो भिडियोमा भन्छु है त। खै यहाँ खासै केटा हो कटिङ चाहिँ देखेन मैले, नेपालको जस्तै अब जुलियन सुलियन सब हान्नुपर्छ नि, त्यति साह्रो चाहिँ देखिएन है। अब होटल पनि सानोतिनो भएर होला होइन, नभए त्यति साह्रो कटिङ चाहिँ चाहिँदैन है, तिमीहरू ढुक्क भएर आउँदा हुन्छ। यहाँ आएर पनि तिमीहरूलाई फर्स्ट दिनमै सबै काम लाउँदैन, तिमीहरूले यहाँ आएर पनि सिक्ने नै हो। किचन हेल्पर सानो सानो पोस्टमा आउँदाखेरि त्यही भएर ढुक्क भएर आउँदा हुन्छ। तिमीहरूलाई फर्स्ट फर्स्टमा केहीमा पनि काम लाउँदैन, एक दुई दिन चाहिँ हेर्न दिन्छ क्या। सो हेर्न दिने बेला चाहिँ टक्क आरामले सिक्नुपर्ने हुन्छ, टक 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 सिक्ने, एक महिनामा सब फाइन हानेपछि चाहिँ केटा हो। साइप्रस आउँदै हुनुहुन्छ भने चाहिँ नेपालमै छँदैखेरि यो गल्ती चाहिँ नगर्नु है तपाईँहरूले, नत्र साइप्रस आएर दुःख पाउनुहुन्छ। गल्तीहरू धेरैवटा हुन्छ नेपालीहरूले गर्ने, यो चाहिँ त्यो गल्ती नगर्नु होला भनेर चाहिँ यो भिडियो बनाउँदैछु। फर्स्ट गल्ती भनेको चाहिँ कन्ट्र्याक्ट पेपरहरू बिना होइन, अब स्यालेरीहरू थाहा नभइकन उत्तिकै जान्छु भनेर मेन पावरलाई पैसा दिँदै नदिनु होइन, त्यो फेरि 500 स्यालेरी गर्दैन तपाईँहरूलाई गाह्रो पर्छ नि त। अनि त्यसपछि खाना बस्नु छ कि छैन मेन कुरा, खाना बस्न दिएर तपाईँको 800 स्यालेरी छ भने आउँदा हुन्छ, नत्र नआउँदा हुन्छ, पैसा बच्दैन है। अनि थर्ड नम्बर भयो, नम्बर थ्रीमा चाहिँ अब तपाईँहरूको कम्पनीले जस्तै ओभर टाइमहरू दिन्छ कि नाइ, अब जस्तै बिहानदेखि मिलेर होइन सबजना अहिले फलोहरू गर्दै गर्नु सबै। अब तपाईँहरू आउँदै हुनुहुन्छ भने केही गरी अब मेरो होटलमा पनि होइन।
कुनै बेला त काम खाली हुनसक्छ नि त, तपाईँहरूले केही गरी दुःखै पाउनुभयो, अलिकति भने जति दिएन, धेरै कम दियो भने यस्तो भ्याकेन्सीहरू भयो भने हामीले पनि त्यो भन्न मिल्छ क्या अलि राम्रो है। त्यही भएर फलो गर्न चाहिँ नबिर्सिनु होला। अनि सबैजना जोडेर बस्नु होला, साइप्रसमा हुनेहरू अनि आउँदै गर्नेहरूले सबले फलोहरू गरिदिनु होला है त। अनि सबैजना मिलेर नेपाली नेपालीले सबलाई सहयोग गर्नुपर्छ है। विदेश आएपछि अब नेपाली कम्युनिटी पनि धेरै छ हाम्रो साइप्रसमा, धेरै नेपालीहरू हुनुहुन्छ, तर अलिकति भाउ खोज्नुहुन्छ नेपालीहरूले है। नेपाली नेपाली भएर नेपालीले नै भाउ खोज्छ।